ल, आजको प्रश्न थियो बजेटको अवधारणा उल्लेख गर्दै नेपालको बजेट प्रणालीमा रहेका भन्ने प्रश्न थियो हैन। 3 मार्क्समा यसको कन्सेप्ट लेख भनेको छ अनि 7 मार्क्समा समस्या भनेको छ हैन। हजुरको समस्या छ। मेरो वाट्सएपमा पठाउनु भयो भने मैले चेक गरेर पठाइदिन्छु। वाट्सएप नम्बर हजुरहरूलाई मैले क्लासमा दिएकै हुन्छु। प्रत्येक दिन हामीले क्लास सिद्धेसी एउटा क्वेसन मैले होमवर्क दिन्छु अनि हजुरले लेखेर पठाउनुहुन्छ, मैले त्यसको फिडब्याक दिन्छु हैन। त्यसरी हामी हरेक दिन अगाडि बढिरहेछौँ। योजना चाहिँ अझै भएको छैन, योजना पढाउँछौँ, केही छैन। एउटा क्वेसन चाहिँ तपाईँहरूले कुनै च्याप्टर नपढाएको कस्तो गर्नु छ, तपाईँहरूको आफ्नो नपढाउँदै पनि आफ्नो धारणा त हुन्छ नि हैन। हजुरहरूले जानिसक्नु भएको छ, कतिपय साथीहरूले म्यानेजमेन्ट पढ्नु भएको छ, उहाँहरूले अलरेडी ब्याचलरमा प्लस टूमा पढ्नु भएको हुन्छ। त्यो भएर आफै स्वाध्ययन गर्ने साथीहरूले कस्तो लेख्नु छ भनेर योजनाको टपिक चाहिँ पढिसकेका छैनौँ हामीले, तैपनि मैले क्वेसन चाहिँ राखिदिएको, कुनै कुनै हजुरहरूले मौलिक पनि लेख्नु होला भन्ने हिसाबले मैले राखिदिएको है। अनि ल, बजेटको अवधारणा उल्लेख गर्दै नेपालको बजेट प्रणालीमा रहेका समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ। अब अवधारणामा भनेको के हो लेख्नु पर्यो, कहाँबाट सुरुवात भयो अनि नेपालमा कहिलेदेखि आयो, के छ अवस्था, त्यति चारवटा कुरा अवधारणामा राख्नुपर्छ। अनि बजेट प्रणालीमा रहेका समस्या भन्यो भने समग्र सिस्टम भनेपछि तर्जुमामा समस्या, कार्यान्वयनमा समस्या र अनुगमन मूल्याङ्कनमा हजुरको समस्या। त्यसरी त्यो 7 मार्क्सको प्रश्न हो। अनि अवधारणा 3 मार्क्सको हो। 3 मार्क्सको करिब करिब हाफ पेज, आधा पेज भन्दा अलिकति बढी लेख्नु पर्यो भने 7 मार्क्सको चाहिँ 1.75 पेज जति लेख्नु पर्यो। त्यसरी 2.25 पेज जति एन्सर लेख्नु पर्यो। 10 नम्बरको भनेपछि 16 मिनटभित्र, 16-17 मिनटभित्र सिद्धाउनु पर्छ। सकेसम्म 15 मिनटभित्र सिद्धाएको राम्रो हो हैन, राम्रो हो। अब यसमा तपाईँहरूले इन्ट्रोडक्सन लेख्नु छ अनि यसको कन्सेप्टको बारे चर्चा गर्नु छ अनि बजेट प्रणालीमा रहेका समस्या र समाधान। कमल सरले मजाले तपाईँहरूलाई हामीले बोर्डमा लेखेर पढाएको छौँ। हामीले फिडब्याक सेसन मात्रै के गर्छौँ, स्क्रिन सेयर गर्छौँ, नत्र हरेक कुराहरू लेखेर पढाउँछौँ। हजुरको हाम्रो फाउन्डेसन लेभलको क्लास सञ्चालन भइरहेछ। अब यसपछि बुस्टअप क्लास हुन्छ अनि लास्टमा क्वेसन एन्सर मोडल हुन्छ हैन। त्यो हामीले 3 चरणमा क्लास सम्पन्न गर्छौँ। अहिले सुरुवाती क्वेसनहरू पनि एकदम सजिला, तपाईँहरूको कन्फिडेन्स लेभल बिल्डअप होस्, पढेकै कुराहरू क्लासमा चर्चा गरेकै विषयहरू प्रश्न बनाएर तपाईँहरूले जस्ट एउटा फर्मेटमा लेख्न सक्नुहोस्, टाइम म्यानेज गर्नुहोस् हैन, र हजुरको कन्फिडेन्स लेभल बिल्डअप होस्। बिस्तारै लेख्ने बानी हामीले तपाईँहरूलाई पार्दैछौँ, सुरुवात गर्दैछौँ हैन। ल, बजेटको अवधारणा उल्लेख गर्दै नेपालको बजेट प्रणालीमा रहेका समस्या र समाधानका उपाय लेख भनेको छ। ल, मुलुकको वित्तीय ऐना बजेट भनेर मैले भनिदिएँ। अब यो टाइटल लेखे पनि हुन्छ, लेख्नै पर्छ भन्ने छैन, नलेखे पनि हुन्छ हैन। यहाँ हजुरको यो लेख्नुपर्छ भन्ने जरुरत भएन, तर अब कसैले खोज्यो भने अहिले बजारमा त फेरि कोही कोही स्टुडेन्टले सर खै माथि राखिदिनु भएन, यो टुक्का नारा भन्ने चलन छ। यो टुक्का नाराको कन्सेप्ट चाहिँ हजुरको लोकसेवाले हाइली डिमान्डिङ कन्सेप्ट होइन, लेख्नुपर्छ मैले भन्दिनँ, चाहियो भने तपाईँहरूले राख्न सक्नुहुन्छ होइन। माग्ने स्टुडेन्टलाई हजुरको तपाईँको आफ्नो रिस्कमा हो, सबै मान्छेले यो कुरालाई एक्सेप्ट नगर्न सक्छन्। हजुरको अब धेरै हाम्रो कलेजमा पढ्दा कहिले टुक्का लेखिएन, म चाहिँ एउटा पनि टुक्का नलेखिकन पास भएको हो। हजुरहरूलाई हाइली रिकमेन्ड गर्दिनँ, तर कोही स्टुडेन्टले होइन मलाई चाहिन्छ भन्नुभयो भने it's okay, मैले त्यसको लागि राखिदिएको। यो लेख्न चाहिँ मैले प्रिफर गर्दिनँ होइन, टुक्का नाराहरू लेख्नु पर्दैन। कलेज ब्याचलरमा, प्लस टूमा अथवा इभन पिएससीको इक्जाममा तपाईँले आफ्ना साथीहरू अथवा माथि पास गरिसकेका दाइ दिदीहरूलाई सोध्नुभयो भने उहाँले लेख्नु भएको छैन, पर्छ भन्ने छैन। अब तपाईँहरूलाई चाहियो भने मैले राखिदिएको, कोही कोही स्टुडेन्टले खै यो नारा खै भन्ने चलन छ होइन, त्यो कारणले मैले राखिदिएँ। ल, बजेटको अवधारणा भनेपछि पहिला अवधारणा सोध्ने बित्तिकै के हो भनेर पढ्नु पर्यो, भन्नु पर्यो होइन। हाम्रो आय र व्ययको अनुमानित विवरण, income, it's estimation of income and expenditure for set of period, एउटा निश्चित अवधिका लागि आम्दानी र खर्चको अनुमानित विवरण हो। यो बजेटले भने बमोजिम ठ्याक्कै त्यति आय हुन्छ भन्ने पनि छैन र त्यति खर्च हुन्छ भन्ने पनि छैन होइन। आम्दानी बढ्न पनि सक्छ, घट्न पनि सक्छ, राज्यले गरेको स्पेकुलेसन अन्दाज हो।
आगामी वर्ष सञ्चालन गर्ने नीति तथा कार्यक्रमका लागि यो वर्ष मैले यति स्रोत जुटाउँछु र यो क्षेत्रबाट जुटाउँछु भन्छ। त्यो नीति तथा कार्यक्रममा लाग्ने पैसा भनेको खर्च हो हैन, र यो क्षेत्रबाट पैसा उठाउँछु भनेको त्यो आम्दानी हो। आम्दानीका स्रोतहरू राजस्व हुन सक्छन्, अनुदान हुन सक्छ, वैदेशिक ऋण हुन सक्छ हैन। राजस्वमा कर र गैर कर हुन्छ हैन, हजुरको अनुदानमा विदेशी द्विपक्षीय अथवा बहुपक्षीय अनुदान हुन्छ, अनि ऋणमा आन्तरिक र बाह्य ऋण हुन सक्छ। त्यो आयको पाटो भयो। अनि व्ययमा चालु खर्च, पुँजी खर्च, वित्तीय व्यवस्थापन हैन हजुरको, र अन्तर सरकारी वित्त हस्तान्तरण भन्छ। हाम्रोमा खास गरी चारवटा किसिमका खर्चहरू छन्। चालु खर्च भनेको दैनिक प्रशासन सञ्चालन गर्नको लागि राज्यले जुन एलोकेट गर्छ बजेट, त्यसलाई चालु खर्च भन्छ हैन। विकास निर्माणका कामहरू, पुँजी निर्माणको आधारशिला तर्जुमा गर्न, रोजगारी सिर्जना गर्न, अर्थतन्त्रलाई भाइब्रेन्ट बनाउन, चलायमान बनाउन हैन, राज्यले जुन किसिमको एक्सपेन्डिचर गर्छ, खर्च गर्छ, त्यसलाई पुँजीगत भन्छ। वित्तीय व्यवस्थातर्फ गर्ने खर्च भनेको लिएको ऋण र त्यसको ब्याज भुक्तानीका लागि जुन खर्च हुन्छ त्यो वित्तीय व्यवस्थापन भन्छ। अनि अन्तर सरकारी वित्त हस्तान्तरण भनेको सङ्घले प्रदेश र स्थानीय तहलाई र प्रदेशले स्थानीय तहलाई खर्चको आवश्यकता र राजस्वको क्षमताका आधारमा वित्तीय समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान र सम्पूरक अनुदान गरेर चार प्रकारका अनुदान दिन्छ। हो, यही आम्दानी र खर्चको अनुमानित विवरण, ठ्याक्कै एक्ज्याक्ट फिगर राज्यले गरेको कुरा मिल्छ भन्ने होइन। आगामी वर्ष मैले यो कार्यक्रम सञ्चालन गर्छु, कर्मचारीको तलब यति बढाइदिन्छु, सामाजिक सुरक्षा भत्ता यति दिन्छु होइन, हजुरको बाटो यस्तो बनाउँछु, पूर्व पश्चिम हाइवेको विस्तार गर्छु, अथवा नयाँ मदन भण्डारी राजमार्गलाई 6 लेनको बनाउँछु होइन। यस्ता यस्ता कार्यक्रमहरू, मैले शिक्षामा यस्तो लगानी गर्छु, स्वास्थ्यमा यसरी अगाडि बढ्छु भनेर राज्यले आगामी वर्ष सञ्चालन गर्ने नीति तथा कार्यक्रमलाई पैसा चाहिन्छ। त्यो पैसा चाहिँ त्यो बाटो बनाउँछु, पुल बनाउँछु होइन, शिक्षा, स्वास्थ्य, यातायात, भौतिक पूर्वाधारमा गर्ने खर्चको लागि जे जस्तो पैसा चाहिन्छ त्यो पैसा जुटाउनको लागि अनुमान गर्छ। राजस्व यति उठाउँछु, ऋण यति ल्याउँछु, विदेशीहरूले यति अनुदान दिन सक्छ भनेर अर्थमन्त्रीले संसदमा गएर हजुरको जनताका प्रतिनिधि समक्ष, सबैका अगाडि र जनता समक्ष के गर्नु छ, कमिटमेन्ट गर्नु छ। अथवा सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई हजुरको वित्तीय रूप दिनु छ होइन। हजुरको it's monetary, हजुरको हाम्रो के हो यो मोनिटरी नीति तथा कार्यक्रमको वार्षिक articulation of government policy and program भन्छ। वार्षिक नीति तथा कार्यक्रमको, सरकारको नीति तथा कार्यक्रमको आर्थिक अभिव्यक्ति हो बजेट होइन। त्यस्तो विषय हो, क्लासमा नि पढ्नु भएको छ। ल यहाँ मैले राख्दैछु सरकारको एक आर्थिक वर्षको आय र व्यय, आय भनेको आम्दानी, व्यय भनेको खर्च, त्यसको अनुमानित एक्ज्याक्ट फिगर होइन, अनुमानित विवरण हो बजेट होइन। यो सरकारको वार्षिक लक्ष्य तथा कार्यक्रमको आर्थिक अभिव्यक्ति हो होइन। राष्ट्रपतिले संसद समक्ष गएर सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुहुन्छ, त्यसको economic manifestation of government policy and program भनेर भन्ने गरिन्छ। बजेट सरकारको विगत र वर्तमानको आर्थिक अवस्थाको मूल्याङ्कनका आधारमा हेर्नुहोस् है, यो त्रिकालदर्शी दस्तावेज भन्छ के, विगतको समीक्षा, वर्तमानको मूल्याङ्कन र आगामी वर्ष सञ्चालन गर्ने नीति तथा कार्यक्रमको समष्टिगत रूप के हो, बजेट हो। त्यो भएर विगत र वर्तमानको आर्थिक अवस्थाको मूल्याङ्कन, विगत र वर्तमानलाई मूल्याङ्कन गरेर आगामी आर्थिक वर्षमा सञ्चालन गर्ने कार्यक्रमका लागि लाग्ने अनुमानित खर्च र उक्त खर्च जुटाउन आवश्यक पर्ने स्रोतहरूको प्रक्षेपण हो होइन। विगतबाट पाठ लिएर वर्तमानको अवस्था हेरेर आगामी वर्ष के के कुरा गर्ने भन्ने कुराको हजुरको एउटा आम्दानी र खर्च जुटाउन आवश्यक पर्ने स्रोतको प्रक्षेपण हो। विश्वमा 1733मा बेलायतबाट सुरुवात भएको बेलायती प्रधानमन्त्री रोबर्ट वालपोलले बजेटको कन्सेप्ट ल्याएका हुन्। हजुरको बेलायतको संसद समक्ष छालाको थैलीमा आम्दानी र खर्चको कन्सेप्ट, आम्दानी र खर्च प्रस्तुत गरेका थिए होइन। यो बजेट चाहिँ फ्रेन्च भाषाको बगेट भन्ने शब्दबाट आएको, जसको अर्थ चाहिँ छालाको थैली भन्ने हुन्छ। त्यही छालाको थैलीमा आम्दानी र खर्चको विवरण पेश गर्न थाले। र नेपालमा चाहिँ जब प्रजातन्त्र आयो होइन, प्रजातन्त्रको राणा एकतन्त्रीय शासक केन्द्रित एक हजुरको जानिया राणा शासनको अन्त्य भएर जनताका छोराहरू शासन सत्तामा जान थाले। त्यो पछि के 2008 सालमा मातृका प्रसाद कोइरालाको पालामा हजुरको के को कन्सेप्ट आएको, मातृका प्रसाद कोइराला प्रधानमन्त्री र सुवर्ण शमशेर हजुरको अर्थमन्त्री हुँदाखेरि यसको कन्सेप्ट आएको। कुरा बुझ्नुभयो नि है, कन्सेप्ट आएको। र सुरुमा घाटा बजेट प्रस्तुत गरिएको थियो नेपालमा। बजेट 2008 सालदेखि बजेटको कन्सेप्ट आएको होइन। 1733मा बेलायतबाट सुरुवात भएको बजेट चाहिँ 2008 सालबाट आएको। यो 2008 सालमा हजुरको 3 करोड आम्दानी र 5 करोड खर्च भएको घाटा बजेट प्रस्तुत गरिएको थियो। 2008 सालदेखि अहिलेसम्म एक वर्ष मात्रै 33-34 सालमा मात्रै नाफा बजेट सरप्लस फाइनेन्सिङ भएको छ। त्योभन्दा बढी चाहिँ अरू सबै समय चाहिँ के छ, घाटा बजेट प्रस्तुत गरिएको छ। कुरा बुझ्नुभयो नि, घाटा बजेट प्रस्तुत गरिएको छ। किन घाटा बजेट? घाटा बजेट भनेको ऋण लिएर खर्च गर्ने। प्रक्षेपण भनेको अनुमान हो है, अनुमान हो। कमलेश यादव सर, प्रक्षेपण भनेको अनुमान हो। सुरुदेखि नै हाम्रो डेफिसिट फाइनेन्सिङ हो, घाटा बजेट, घाटा वित्त होइन। हजुरको 33-34 सालमा चाहिँ सरप्लस फाइनेन्सिङ भएको थियो, नाफा बजेट प्रस्तुत गरेको थियो। ऋण नल्याइकन कार्यको बजेट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरियो भने त्यो चाहिँ के भन्छ हजुरको, त्यो सरप्लस फाइनेन्सिङ भन्छ। बजेटमा मुलुकको यो वित्तीय ऐना पनि हो साथीहरू, यसले अर्थतन्त्रको यथार्थ अवस्था चित्रण गर्छ होइन। यो मुलुकको वित्तीय ऐना हो। यसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था देख्न सकिन्छ। बजेटमा के गर्न सकिन्छ भन्यो भने सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था देख्न सकिन्छ बजेटमा होइन। वित्तीय ऐना मुलुकलाई हेर्नको लागि छुट्टै तपाईँले त्यसको अर्थतन्त्र अर्थव्यवस्थाको हेर्नको लागि त्यहाँको संविधान पढ्नु पर्दैन, त्यहाँका जनताहरूलाई भेट्नु पर्दैन, त्यहाँको प्रायोरिटी के छ, जनताको भोइस चोइस राइटको अवस्था कस्तो छ, राजनीतिको लक्ष्य उद्देश्य के छ होइन भन्ने कुरा बजेटबाट देख्न सकिन्छ। अर्थतन्त्रको आकार, त्यहाँको आर्थिक संरचना कुरा बुझ्नु भने त्यसले अवलम्बन गरेको अर्थ प्रणाली, सबै कुरा केबाट जान्न सकिन्छ, बजेटबाट जान्न सकिन्छ। त्यो भएर यसलाई वित्तीय ऐना भन्ने गरिन्छ। यसमा सामाजिक आवश्यकता, राजनीतिक प्राथमिकता र समष्टिगत आर्थिक अवस्था रिफ्लेक्ट हुन्छ, प्रतिबिम्बित भएको हुन्छ। कुरा बुझ्नु भने जनताले के खोजेका छन्, राजनीतिको प्रायोरिटी के छ होइन, र म्याक्रो इकोनोमिक फ्रेमवर्क अथवा इकोनोमिक कन्डिसन कस्तो छ भन्ने कुरा यसले रिफ्लेक्ट गर्छ। यसले देशको आर्थिक अवस्थाको जानकारी दिँदै सीमित साधनको अधिकतम उपयोग गर्छ, आर्थिक स्थिरता कायम गर्न सघाउ पुर्याउँछ र जिम्मेवारी बोध गर्दै व्यवस्थित रूपमा योजना कार्यान्वयन गराउँछ। यसले के गर्छ, देशको अर्थतन्त्रको अवस्था बारे जानकारी दिन्छ। कुरा बुझ्नु भने अर्थतन्त्रको अवस्थाबारे जानकारी दिन्छ जनतालाई, अनि लिमिटेड रिसोर्सको अप्टिमम युटिलाइज गर्नको लागि प्रेरित गर्छ। हामीसँग साधन स्रोत सीमित हुन्छन्, त्यसलाई चाहिँ प्रायोरिटी बेस्ड एलोकेट गरेर प्राथमिकतामा आधारित विनियोजन गरेर अधिकतम प्रतिफल हासिल गर्न होइन हजुरको बजेटले प्रेरित गर्छ। इकोनोमिक स्टेबिलिटी मेन्टेन गर्छ, जस्तै यसले मूल्य स्थिरता, विनिमय दरमा स्थिरता, भुक्तान सन्तुलन होइन, त्यसका माध्यमद्वारा के गर्छ हजुरको आर्थिक स्थिरता कायम गर्न सहयोग पुर्याउँछ र जिम्मेवारी बोध गर्दै व्यवस्थित रूपमा योजना कार्यान्वयन गराउँछ। यति कुरा चाहिँ बजेटभित्र लेख्नु पर्यो। योजना भनेको के हो? गन्तव्य हो होइन, अथवा गाडी हो भने त्यसमा हाल्ने फ्युल बजेट हो, इन्धन हो। भन्न खोजेको बजेट बिनाको योजना के हुन्छ? It's just mere wish होइन, तपाईँको कल्पना मात्रै हुन्छ, कागजी घोडामा सीमित हुन्छ। पैसा भएन भने त त्यो योजना भएर के काम, केही अर्थ छ र? अर्थै छैन। कुरा बुझ्नु भने है। त्यो भएर योजना कार्यान्वयन हुनको लागि चाहिने मुख्य विषय भनेको के हो? बजेट हो। योजना कार्यान्वयनको आधार हो बजेट। हजुरको बजेट बिनाको योजना चाहिँ हजुरको के हुन्छ, कागजी सपनामा मात्र सीमित हुन्छ। त्यो भएर यो योजना कार्यान्वयनको दस्तावेज पनि हो। यति कुरा हामीले 3 मार्क्समा लेख्छौँ है साथीहरू, 3 नम्बरमा लेख्छौँ। क्लासमा चर्चा गरिसक्नु भएको छ, यो चर्चा भइसकेको छ होइन। तपाईँहरूलाई हाम्रो कमल भूषाल सरले पढाउनु भयो यो बजेट चाहिँ मैले पढाइनँ, तपाईँहरूलाई पब्लिक सर्भिस डेलिभरी मैले पढाएँ जस्तो लाग्छ, बजेट कमल सरले पढाउनु भयो होइन। यसको कुरा लगभग यति लेखे पुगिहाल्छ हजुरहरूलाई। त्यसपछि दोस्रो चाहिँ नेपालको बजेट प्रणालीमा रहेका समस्या भन्ने छैन। बजेट प्रणालीमा के छन् समस्या भन्यो भने हजुरको यो बजेट निर्माणमा समस्या छन्। नेपालको बजेट प्रणालीमा तर्जुमादेखि पृष्ठपोषणसम्म विविध समस्याहरू रहेका छन्, जसलाई ध्याय बमोजिम प्रस्तुत गर्न सकिन्छ भनेर सिधै क्वेसनमा हिट गरियो, ब्याकग्राउन्डतर्फ धेरै गइएन होइन। अथवा यसमा थोरै ब्याकग्राउन्ड क्रिएट गर्ने हो भने हजुरको 2008 सालदेखि हालसम्म बजेट तर्जुमा गरी कार्यान्वयन हुँदै आएकोमा बजेटको कारण धेरै कुराहरू मुलुकको आर्थिक सामाजिक रूपान्तरणमा टेवा पुगे तापनि केही समस्याहरू चाहिँ विद्यमान छन्, जसलाई निम्नअनुसार चर्चा गर्न सकिन्छ भनेर त्यसरी नै लेख्न सक्नुहुन्छ होइन, लेख्न सकिन्छ। धेरै राम्रा बजेट आएदेखि धेरै कुराहरू राम्रा भएका छन्, तर केही समस्या छन् भनेर त्यसरी लेख्न सकिन्छ।
खाजा त आयो।
ल हो, नेपालको बजेट प्रणालीमा रहेका समस्या।
साह्रो के गर्नु?
ल बजेट तर्जुमामा समस्या। ल सुरुमा बजेट तर्जुमा भनेको बजेट बनाउँदाखेरि केही समस्या छन्, कुरा बुझ्नु नि है। अनि बजेट कार्यान्वयनमा समस्या छन्, अनुगमन मूल्याङ्कनमा समस्या छन्। हाम्रो पहिलो कुरा डेटा बेस्ड बजेट फर्मुलेसन छैन हैन। वस्तुगत बहुपक्षीय र विश्वसनीय तथ्याङ्कको अभावमा आवश्यकतामा आधारित बजेट तर्जुमा हुन नसक्नु, डिमान्ड बेस्ड बजेट फर्मुलेसन छैन। हामीले डेटा ब्याङ्कहरू बनाउने, एक्ज्याक्ट हजुरको जनताको कहाँ आवश्यक छ योजनाहरू पनि त्यसरी तर्जुमा गर्ने, त्यो बमोजिम पैसा छुट्याउने छैन। यहाँ त कस्तो छ भन्दा कुन दल सरकारमा छ, कहाँको मान्छे अर्थमन्त्री छ होइन, त्यस्तोको आधारमा हजुरको अनि त्यो डेटा बेस्ड हुँदैन, एकदम डेटालाई इग्नोर गर्ने चलन छ। हामी तथ्याङ्कमा एकदम कम विश्वास गर्ने र भएका तथ्य तथ्याङ्क नै यथार्थपरक वस्तुगत भएको पाइँदैन होइन। त्यो कारणले वस्तुगत बहुपक्षीय तथ्याङ्कको अभावमा हाम्रो डिमान्ड बेस्ड बजेट छैन, सप्लाई बेस्ड कुरा बुझ्नु भने है, त्यस्तो छ। अर्को सीमित स्रोतका कारण कार्यक्रम छनौट र प्राथमिकता निर्धारणमा कठिनाइ हुन। हामीसँग रिसोर्स लिमिटेड छ होइन, बुवासँग 2 लाख पैसा छ, 3वटा छोरा छन्, सबैले बुलेट बाइक किनिदिनुहोस् बा भन्छन् होइन, हो त्यस्तै छ। विकास गर्न मन छ प्रधानमन्त्रीलाई, अर्थमन्त्रीलाई, सबैलाई पैसा दिन, सबैतिर बाटो राम्रो बनाउन, ठुल्ठुला हाइवेहरू सिर्जना गर्न, एयरपोर्ट निर्माण बनाउन रहर छ, मन छ, तर पैसा छैन राज्यको। र विदेशीहरूले अनुदान कम दिन्छन्, हजुरको हाम्रो इन्टरनल रेभेन्यू मोबिलाइजेसन कमजोर छ। त्यो कारणले सीमित स्रोतका कारण प्राथमिकता निर्धारणमा कठिनाइ छ। आवधिक योजना र बजेट बीच अपेक्षाकृत तारतम्यता हुन नसक्नु। हुन त हामीले मिडियम टर्म एक्सपेन्डिचर फ्रेमवर्क, मध्यकालीन खर्च संरचना ल्याएका छौँ बजेट र योजनालाई टाइअप गर्नको लागि, तर त्यो हुन्छ सैद्धान्तिक रूपमा हुन्छ साथीहरू, तर व्यवहारमा चाहिँ लास्टमा अर्थ मन्त्रालय अत्यन्तै हाबी हुन्छ। राष्ट्रिय योजना आयोगको भूमिका कम र अर्थ मन्त्रालयको बढी देखिन्छ। त्यो भइसकेपछि योजना र बजेट बीच हजुरको तारतम्यता टाइअप हुन सक्दैन, त्यो समस्या छ। बजेट निर्माणमा यस्ता समस्याहरू छन्। त्यसै गरी प्रतिबद्धता बमोजिम वैदेशिक सहायता प्राप्त हुन नसक्नु र प्राप्त सहायतालाई बजेटमा समावेश गर्न नसक्नु। हाम्रो विदेशीहरूले पैसा दिन्छु भनेर कमिटमेन्ट गरेको 50% मात्र रियलाइज हुन्छ साथीहरू, कुरा बुझ्नु नि है, कमिटमेन्टको 50% मात्र रियलाइज हुन्छ। विदेशीहरूले पहिला पैसा दिन्छु भन्ने, पछि चाहिँ हाम्रा विभिन्न प्रोसिड्युरल ह्यासलमेन्टका कुराहरू देखाएर पैसा भने बमोजिम नदिने। सहायता अनुदान भनेको त फिर्ता गर्नु नपर्ने गरी उनीहरूको एक किसिमले सदाशयले प्राप्त गर्ने पैसा हो होइन, त्यो के छ कमिटमेन्ट बमोजिम दिँदैनन् अनि प्राप्त भएको पनि के सबै बजेटमा इन्कर्पोरेट हुन पाइँदैन। ल हाम्रो महत्त्व पुष्पा महत्त्वले सर यो क्लस्टर बनाएर लेख्दा हुन्छ, जस्तै तर्जुमाको आधारमा, कार्यान्वयनको आधारमा, अनुगमन मूल्याङ्कनको आधारमा हो, त्यही लेखा त हो नि पुष्पाजी। हामीले अहिले तर्जुमाका समस्याहरू लेखिरहेछौँ, गरेकै क्लस्टर बनाएर त हो नि। त्यसो गरेपछि सम्झिन नि सजिलो भयो, कुरा बुझ्नु भने राम्रो पनि भयो। ल अर्को स्रोत विनियोजनमा राजनीतिक लोकप्रियवाद र अभिवृद्धिवादी सिद्धान्त अधिक प्रयोग हुनु, इन्क्रिमेन्टल थ्योरी होइन। मैले भने नि मागमा आधारित बजेट होइन, पैसा छुट्याउँदाखेरि कुन दल सरकारमा छ, कम्युनिस्ट छ कि कङ्ग्रेस छ, त्यसले म्याटर गर्छ क्या। र स्रोत होस् कि नहोस् गत वर्षभन्दा ठुलो आकारको बजेट बनाऊ भन्ने, त्यसलाई अभिवृद्धिवादी सिद्धान्त भनेको त्यस्तो कुरा। पैसा उड्छ कि उड्दैन, अर्थतन्त्र कसरी चलिरहेछ, कुरा बुझ्नु, जनता कतिको ट्याक्स तिर्न अग्री छन् होइन, त्यो विषयलाई economic private sector friendly इन्भाइरोमेन्ट क्रिएट भएछ कि छैन, कन्ड्युसिभ इन्भाइरोमेन्ट फर इन्भेस्टमेन्ट छ कि छैन, लगानी मैत्री वातावरण छ कि छैन, तिनी सब कुरा ड्याम केयर गरेर के गरिन्छ, हामीले गत वर्षको तुलनामा अलिकति हजुरको ठुलो बजेट, आकारमा ठुलो बजेट बनाउँ भन्ने कुरालाई ध्यानमा दिन्छ। यो समस्या छ। आन्तरिक राजस्व परिचालन कम भई वैदेशिक सहयोग परिचालनको लागि काउन्टर पार्ट फन्ड जुटाउन नसक्नु, यो फन्ड मिस्टेक भएछ। काउन्टर पार्ट फन्ड भनेको विदेशीले के भन्छन्, मैले यो योजना बनिदिन्छु तर 10% चाहिँ तेरो लगानी हुनुपर्छ, तेरो हिस्सेदारी हुनुपर्छ भन्छ। 100 रुपियाँ मैले दिन्छु, के अरे 100 रुपियाँको कुनै प्रोजेक्ट बनाऊ, त्यसमध्ये 90 रुपियाँ मैले दिन्छु, 10 रुपियाँ चाहिँ तिमीले हाल भन्छ। तर हामीले त्यो 10 रुपियाँ नै जुटाउन सक्दैनौँ क्या साथीहरू, त्यो समस्या छ। काउन्टर पार्ट फन्ड भनेको त्यही हो, विदेशीले पैसा दिन्छु भन्दा नि हामीले काउन्टर पार्ट फन्ड जेनेरेट गर्न सकिरहेको छैनौँ। त्यो काउन्टर पार्ट फन्ड है, यो चाहिँ काउन्टर पार्ट फन्ड भन्छ। कार्यक्रम बजेट प्रणाली लागू गर्न नसकेको, कार्यक्रम बजेट भनेको लक्ष्य र उद्देश्य बमोजिम कार्यान्वयनमा जोड दिने अथवा हजुरको प्रक्रियाभन्दा नतिजामा जोड दिने प्रणालीलाई कार्यक्रम बजेट प्रणाली भन्छ, त्यो लागू गर्न सकेको छैन। चालु खर्चतर्फ विनियोजनका मापदण्डहरू बन्न नसक्नु, हामीले चालु खर्च तपाईँहरूलाई थाहा छ, खास धेरै एलोकेट गर्नुपर्ने पुँजीगत खर्च, तर हाम्रो चाहिँ यो प्रशासनिक जुन संयन्त्र छ त्यसको कारण हाम्रो सामाजिक सुरक्षा प्रणाली, कर्मचारीको आकार, प्रदेशको संरचना, मन्त्रीको सचिवालय हैन लगायतको संयन्त्र हेर्दाखेरि, हाम्रा प्रतिनिधिको सङ्ख्या हैन, त्यो सबै हेर्दाखेरि हामीले के गर्न सकेका छैनौँ, चालु खर्च एकदम घटाउन मापदण्डमा आधारित भएर गर्न सकेका छैनौँ। समष्टिगत आर्थिक नीति र आर्थिक परिसूचकको गहन अध्ययन र सघन विश्लेषण गर्ने परिपाटीको अभाव हुन, मैले अघि फर्स्टमै पोइन्ट भने डेटालाई ध्यान दिँदैनौँ, अर्थतन्त्रको आकार, संरचना, जनताको अवस्था, हजुरको प्राइभेट सेक्टर फ्रेन्डली इन्भाइरोमेन्ट, त्यस्ता कुरालाई ध्यान दिँदैनौँ। अब अर्थमन्त्री पनि कस्ता कस्ता मान्छे बनिराख्नु भएको छ होइन, अब धेरै कमेन्ट गर्नु परेन, तपाईँहरूलाई थाहा छ। हजुरको एउटा इकोनोमिक्सको म्यानेजमेन्टको एकदम साउन्ड नलेज भएको राम्रो मान्छे हजुरको बन्नुपर्ने हो। वास्तवमा यो टेक्निकल फिल्ड हो नि त, अर्थ मन्त्रालय भनेको त नितान्त टेक्निकल, त्यसको एकदम विज्ञ एक्सपर्ट मान्छे अथवा यहाँ ठिक छ राम्रो पोलिटिकल एक्सपिरियन्स राम्रो भएको भए पनि उहाँले चाहिँ एकदम इनपुट लिने, हजुरको फिडब्याक लिने होइन, त्यस्तो चाहिँ सुन्नुपर्ने, विज्ञहरू सल्लाहकार राख्नुपर्ने त्यस्तो, तर हाम्रोमा छैन। धेरै के छ, लोकप्रियतावाद, अभिवृद्धिवाद होइन, आफ्नोतिर कसरी चुनाव जितिन्छ त्यतातिर ध्यान केन्द्रित छ। तिनीहरू समस्या छन् साथीहरू। यो चाहिँ योजना तर्जुमामा, बजेट तर्जुमामा रहेका समस्या। जस्तै हजुरहरूलाई योजना तर्जुमामा रहेका समस्या के छन् भन्यो भने पनि हजुरको के अरे नेपालको योजना प्रणालीमा रहेका समस्या के छन् भन्यो भने पनि त्यसरी नै लेख्नुपर्छ है। तर्जुमामा समस्या, कार्यान्वयनमा समस्या, अनुगमन मूल्याङ्कनमा समस्या, त्यसरी क्लस्टर गरेर लेख्नुपर्छ है साथीहरू। नेपालको हजुरको योजना प्रणाली र बजेट प्रणाली भन्यो भने तर्जुमा, कार्यान्वयन, अनुगमन, मूल्याङ्कन। ल, तर्जुमा भनेको बनाउने कुरा हो, कार्यान्वयन भनेको त्यसलाई रियल ग्राउन्डमा इम्प्लिमेन्ट गर्ने, अनुगमन मूल्याङ्कन भनेको त्यसपछि हजुरको फिडब्याक दिने हैन, त्यस्तो। ल, बजेट कार्यान्वयनमा समस्या भनेको बजेट कार्यान्वयन कार्ययोजनाप्रति व्यवस्था। जस्तै बजेट आइसकेपछि यति समयमा ठेक्का लगाउने, टेन्डर गर्ने हैन, अनि काम सुरुवात गर्ने, मोबिलाइजेसन पेसके यति समयमा दिनु नै पर्ने, ठेकदारले यो यति समयभित्र यसरी काम गर्नुपर्ने, त्यस्तो छैन साथीहरू। हाम्रो कुरा बुझ्नु नि है, यो बजेट कार्यान्वयन कार्ययोजनाप्रति व्यवस्था छ। तपाईँहरूले थाहा देख्नुहुन्छ जब पानी पर्न थाल्छ अनि डोजर चल्ने प्रवृत्ति छ। खरिद र ठेक्का प्रक्रिया अत्यन्तै ज्यादै लामो र झन्झटिल छ। हाम्रो पब्लिक प्रोक्युरमेन्ट प्रोसेस के छ, एकदम त्यो प्रोसिड्युरल अत्याधिक मेकानिस्टिक टाइपको छ क्या साथीहरू, लामो र झन्झटिल छ। प्रक्रिया पालना गरेन भने कर्मचारी जोखिममा पर्छ, उसलाई ओभरसाइट एजेन्सी निगरानी निकायले एकदम अप्ठ्यारोमा पार्न सक्छ। पालना गर्दा एकदम लेन्थी, कुरा बुझ्नु भने है, हजुरको त्यो प्राइभेट सेक्टर काम गर्नको लागि रिल्याक्टेन्ट हुने, इच्छुक नहुने, त्यस्तो टाइपको हाम्रो के छ समस्या छ। खरिद र ठेक्का प्रक्रिया लामो र झन्झटिलो छ। सार्वजनिक निकायको हाम्रो एकजना पार्वती धामीले समयमा निकास नहुने भन्नुभएको छ, अहिले त्यो बजेट निकास नहुने समस्या छैन, कुरा बुझ्नु भने समयमा निकास हुन्छ। अहिले त अर्थ मन्त्रालयले हजुरको अख्तियारी दिएर निकासमा समस्या छैन है अहिलेको समयमा चाहिँ। ल, तहगत र निकायगत समन्वयको कोअपरेसन, कोअर्डिनेसन, कोलाबोरेसनको पाटो कमजोर छ। एउटा सरकारी निकायले अर्को सरकारी निकायबीच समन्वय प्रभावकारी साउन्ड छैन। त्यसमा पनि कस्तो छ, सुपेरिटी कम्प्लेक्स भन्छ, को ठुलो होइन, कसले कसलाई टेर्ने नटेर्ने, त्यस्तो टाइपको मेन्टालिटी एकदम हावी छ साथीहरू हाम्रो कोअर्डिनेसन, कोअपरेसन, कोलाबोरेसनमा। जस्तै संस्थान विद्युत प्राधिकरणले कुनै पोल गाड्नु ठडाउनु पर्यो, खानेपानीले त्यो पाइप बिछ्याउनु पर्यो होइन, अनि सडकले योजना बजेट के अरे सडक विस्तार गर्नु पर्यो भने तिनटै कोअपरेसन गरेर गर्दा पहिला खानेपानीको काम गर्ने, अनि विद्युतको पोलको काम गर्ने, अनि बाटो पिच गर्दा सजिलो हुन्थ्यो। तर यो पाटो त एकदम ड्याम केयर जस्तै छ साथीहरू, समस्या छ हाम्रो। तहगत र निकायगत समन्वय कमजोर छ, होरिजेन्टल भर्टिकल दुइटै समन्वय कमजोर छ। बजेट कार्यान्वयन प्रक्रिया पर्याप्त मात्रामा पारदर्शी र सहभागितामूलक छैन, एज एक्सपेक्टेड हाम्रो पार्टिसिपेटरी छैन, अनि त्यस्तो समस्या छ। हाम्रो टेकराज सरले अनावश्यक रूपमा बजेट रकमान्तर गरिनु भन्नुभएको छ, त्यो पनि लास्ट आवरमा, कुरा बुझ्नु भने एउटा शीर्षकबाट अर्को शीर्षकमा, त्यो पनि पहुँचका आधारमा, शक्तिका आधारमा त्यस्तो छ। यो पिडिएफ ग्रुपमा आउँछ, मजाले ग्रुपमा सेयर, मैले भर्खरै यो सिद्धाउने बित्तिकै हजुरको पठाइदिन्छु है। ल, पुष्पाजीले भनेको पनि ठिक छ, पुष्पा महतोले। अनुगमन मूल्याङ्कन र पृष्ठपोषणमा समस्या होइन, मोनिटरिङ, इभ्यालुएसन र फिडब्याकमा के छ, सूचकका आधारमा अनुगमन मूल्याङ्कन गर्ने परिपाटी छैन। हाम्रो यो मोनिटरिङ एन्ड इभ्यालुएसन त लो प्रायोरिटी जब छ। तपाईँ कुनै निकायमा जागिर खानु हो भने त्यो अनुगमन मूल्याङ्कनमा मान्छे बस्नै चाहँदैन होइन, त्यस्तो टाइपको छ। एकदम डेटा बेस्ड भएर निरन्तर गर्ने प्रवृत्ति छैन। ल, मेरो फेसबुक के भयो भन्नुभएको छ, केही भएको छैन सन्तोष खड्का सर, के भयो र? केही पनि भएको छैन त। के एन्सर पठाउन मिलेन र? फेसबुकमा त एन्सर होइन हजुरले पठाउने। ए ल, यो लाइटिङ इफेक्टले होला है, यो लाइटिङ इफेक्टले फेसमा समस्या, लाइटिङ इफेक्टले होला। ए ओके, ल केही छैन सन्तोष सर। अनि अनुगमन मूल्याङ्कनबाट प्राप्त पृष्ठपोषणका आधारमा निरन्तर सुधार गर्ने परिपाटी विकास हुन नसक्नु। हामीले मोनिटरिङ एन्ड इभ्यालुएसनबाट त्यसबाट विगतबाट पाठ सिक्ने त्यस्तो छैन, कुरा बुझ्नु भने है, हजुरको चलन छैन। अनि लेखा परीक्षण अपेक्षित रूपमा सशक्त र जवाफदेही हुन नसक्नु। फाइनल अडिट हाम्रो प्रभावकारी छैन। फाइनल अडिट अत्यन्तै प्रोसिडर बेस, प्रक्रियामुखी छ, नतिजाभन्दा प्रक्रियामुखी छ र यसमा नि धेरै समस्याहरू छन् होइन। हाम्रो निगरानी निकायमा केही समस्याहरू छन्, तिनीहरू सुधार्नुपर्छ। र निष्कर्ष लेख्दा चाहिँ मुलुकको वित्तीय व्यवस्थापनको आधार हो, फाइनेन्सियल म्यानेजमेन्टको आधार हो बजेट। यसको प्रभावकारी तर्जुमा कार्यान्वयन भएको खण्डमा आर्थिक विकासको रथले गति लिन सक्छ होइन। राम्रो बजेट बनाइयो र सही ढङ्गले कार्यान्वयन गर्यो भने हाम्रो आर्थिक विकासको रथले गति लिन सक्छ। तसर्थ जनावाज, छनौट र अधिकारको अधिकतम सम्बोधन हुने गरी बजेट तर्जुमा र कार्यान्वयन गर्नु आजको आवश्यकता। हेर्नुहोस् त, थोरै फन्ट बिग्रेछ। तसर्थ पिपुल्स भोइस, चोइस एन्ड राइटको एड्रेस हुने गरी हजुरको अधिकतम सम्बोधन हुने गरी बजेट तर्जुमा र कार्यान्वयन गर्नु आजको आवश्यकता भनेर लेख्नुहोला। जनावाज, छनौट र अधिकारको विषय अधिकतम सम्बोधन हुने गरी बजेट कार्यान्वयन गर्नु आजको आवश्यकता। वित्तीय व्यवस्थापनको आधार हो, यसको सही ढङ्गले तर्जुमा र कार्यान्वयन गर्नुपर्छ होइन। त्यो भएको खण्डमा आर्थिक विकासको रथले गति लिन्छ। त्यो कारणले पिपुल्स भोइस, चोइस र राइटको एड्रेस हुने गरी के गर्नुपर्छ, बजेट तर्जुमा गर्नुपर्छ भनेर। टिएसए, एमटिएफ, एलएमबिएस, पाम सूत्र जस्ता प्रणाली प्रभावकारी नभएको रोशन समीर सुनार समारले लेख्नु भएको। रोशन सर, अब त्यो हामीले त्यो सूचना प्रविधिको इन्जेक्सन गरे हाम्रो फाइनेन्सियल सिस्टममा, तिनीहरू प्रभावकारी भएनन् भनेर अहिले समस्या उठाउनु हुँदैन जस्तो लाग्छ। त्यसले गर्दा ट्रान्सप्यारेन्सी प्रमोट भएको छ, अकाउन्टेबिलिटी प्रमोट भएको छ, कुरा बुझ्नु केही न केही हद रूपमा योजना र बजेट बिच टाइअप भएको छ होइन। एमटिएफले गर्दा केही न केही हद रूपमा तिनीहरूका सकारात्मक पाटा नै छन्। हाम्रो सूचना प्रविधि जुन विद्युतीय शासनतर्फको यात्रा छ त्यसलाई चाहिँ राम्ररी नै लिनुपर्छ। खरिद र ठेक्का प्रक्रिया झन्झटिलो भनेर त मैले माथि भनिसकेँ, लेखाइदिइसकेँ। ल यसरी लेख्नु होला है हजुरले। यो चाहिँ तसर्थ पिपुल्स भोइस, चोइस र राइटको अधिकतम सम्बोधन हुने गरी बजेट तर्जुमा र कार्यान्वयन गर्नु आजको आवश्यकता। जनावाज, छनौट र अधिकारको अधिकतम सम्बोधन हुने गरी बजेट तर्जुमा भनेको बनाउनु र कार्यान्वयन गर्नु आजको आवश्यकता भनेर लेख्नु होला। सकिन्छ। क्लासमा हामीले मजाले लेखेर पढाएका छौँ, यो सरले होमवर्क दिएर तपाईँहरूको हेरिदिएर होइन मजाले पढाएका छौँ, त्यसमा समस्या छैन। मिल्छ। निर्मला सुवेदीजीले भन्नुभएको छ त्यो शब्दलाई चाहिँ यस्तो गरौँ नि, रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम प्रभावकारी कार्यान्वयनमा छैन भनेर भाषा चाहिँ अलि राम्रो बनाउने होइन, नत्र अरू ठिक छ। रिवार्ड एन्ड पनिसमेन्ट हजुरको सिस्टमलाई सही रूपले लागू गर्न सकिएको छैन भनेर लेख्ने। ल, सीताराम खड्काले मैले त संविधान मात्रै पढेको छु सर भन्नुभएको छ। विगतका भिडियोहरू हेर्नुहोस्, रेकर्डेड भिडियोहरू हामीले उपलब्ध गराइसकेका छौँ पढाएको कुराहरूको, अनि फेरि क्लास भइहाल्छ। तपाईँ नयाँ स्टुडेन्ट हो भने इनरोल भइसकेपछि वर्षभरि पढ्न मिलिहाल्छ अनि क्लास कन्टिन्युसली भइहाल्छ। विगतको कुराहरू पढ्ने मन छ भने रेकर्डेड भिडियोहरू हेर्नुहोस् है। ल, टेक सर समस्या लेखाउनु भएको छैन नि, यो पढ्नु न के छ र, मैले भनिदिइहालेँ त। ल, सहाराले मैले त सहाराजी हजुरले विगतका भिडियोहरू हेर्नुहोस्, नभए फेरि हामीले पढिहाल्छौँ। त्यसमा नपढेको साथीहरू, न्युली इनरोल भएको साथीहरूलाई केही समस्या छैन, भिडियो पाउनु छ, क्लासहरू नि गराउँछौँ हामीले, त्यसमा समस्या छैन है। यसको पिडिएफ राखिदिन्छु मैले, यो क्लास सिद्धिने बित्तिकै तपाईँको ग्रुपमा आउँछ। ल, अब दोस्रो प्रश्न मैले नै पढाएको यो बसाइसराई भनेको के हो? यो सहरीकरण, जनसङ्ख्या व्यवस्थापन र बसाइसराई भन्ने टपिक छ, यो चाहिँ मैले पढाएको। अब यसमा धेरै हजुरको चर्चा गर्नुपर्छ जस्तो लाग्दैन, मैले आफै पढाएको, क्लासमा मजाले लेखेर पढाएको छु। बसाइसराई भनेको के हो होइन, यो निश्चित उद्देश्य लिएर एक ठाउँबाट उद्गम बिन्दुबाट प्रस्थान बिन्दुतर्फ वासस्थान परिवर्तन गर्ने प्रक्रिया, it's a continuous process that involves change in settlement भनेर भनेका थियौँ। बसाइसराई के हो भनेर हामीले क्लासमा मजाले गरेका छौँ होइन, मजाले गरेका छौँ। त्यसै गरी अनि बसाइसराई के हो भनेर मैले क्लासमा पढाइसकेको छु, नपढेको साथीहरूलाई फेरि पढाइहाल्छौँ, त्यसमा नपढेको साथीहरूले टेन्सन मान्नु पर्दैन। बसाइसराई एक प्रकारको स्थानान्तरण हो जसमा मानिसले स्थायी वा अस्थायी रूपमा वासस्थान परिवर्तन गर्ने गर्छन् होइन, स्थायी वा अस्थायी रूपमा उद्गम बिन्दुबाट प्रस्थान बिन्दुमा सर्छन् होइन। जस्तै म हजुरको गुल्मीको मदाने गाउँपालिकाबाट काठमाडौँ अस्थायी रूपमा आएँ हजुरको, त्यस्तै मान्छे कोही अस्थायी रूपमा कोही स्थायी रूपमा वासस्थान परिवर्तन गरेर जान्छन्। जुन स्थानबाट मानिस बसाइ सरेर जान्छन् त्यस स्थानलाई पोइन्ट अफ ओरिजिन उद्गम बिन्दु भन्छ भने जुन स्थानमा मानिस बसाइ सरेर जान्छ त्यसलाई प्रस्थान बिन्दु भन्ने गरिन्छ। मेरो लागि गुल्मीको मदाने के हो? पोइन्ट अफ ओरिजिन हो र काठमाडौँ चाहिँ पोइन्ट अफ डेस्टिनेसन हो। Migration is a continuous process which involves change in settlement भनेर मैले भने। बसाइसराई आन्तरिक र अन्तर्राष्ट्रिय गरी दुई प्रकारको हुन्छ। देशको भौगोलिक सिमानाभित्र वासस्थान परिवर्तन गर्नु आन्तरिक बसाइसराई हो भने एउटा देशबाट देशको सीमा पार गरेर अर्को देशमा जानुलाई अन्तर्राष्ट्रिय बसाइसराई भन्छ। आन्तरिक बसाइसराईले देशको कुल जनसङ्ख्यामा परिवर्तन गर्दैन भने अन्तर्राष्ट्रिय बसाइसराईले परिवर्तन गर्छ। नेपालमा बसाइसराईको प्रवृत्ति मैले क्लासमा यो त होमवर्क पनि दिएको थिएँ तपाईँहरूलाई, मजाले लेख्नु भएको छ। सङ्घीयताको व्यावहारिक कारण, जलवायु परिवर्तन र विश्वव्यापीकरणको प्रभावसँगै बसाइसराईको प्रवृत्तिमा परिवर्तन देखा परेको छ होइन। हिजो सङ्घीयता नहुनसम्म जिल्ला सदरमुकाममा चहल पहल बढी थियो, आज सङ्घीयता कार्यान्वयन भइसकेपछि पालिका केन्द्रतर्फ, प्रदेश राजधानीतर्फ चहलपहल बढी छ होइन, चहलपहल बढी छ। अनि पछिल्लो एक दशकलाई हृदयगम गर्दा भनेको आत्मसात गर्दा भनेको बसाइसराईका प्रवृत्तिलाई निम्नअनुसार चर्चा गर्न सकिन्छ भनेर गाउँबाट सहरतर्फ, विकट भूगोलबाट सुगम भूगोलतर्फ, गाउँ गाउँका कुना कन्दाराबाट पालिका केन्द्रतर्फ, पालिकाबाट जिल्ला सदरमुकामतर्फ, जिल्ला सदरमुकामबाट प्रदेश राजधानीतर्फ, हिमालबाट पहाडतर्फ, हिमाल पहाड तराईबाट राजधानीतर्फ र नेपालबाट विदेशतर्फ भनेर यो क्लासमा मजाले चर्चा गरेको विषय हो। मैले यसमा थप डिस्क्राइब गरिनँ। अनि बसाइसराईका प्रभावहरू पनि उद्गम बिन्दुमा प्रभाव सकारात्मक र नकारात्मक र प्रस्थान बिन्दुमा प्रभाव सकारात्मक र नकारात्मक भनेर पोइन्ट अफ ओरिजिन र पोइन्ट अफ डेस्टिनेसन दुवैमा पर्ने प्रभाव हामीले क्लासमा मजाले लेखेका छौँ। यसमा तपाईँहरूलाई समस्या छैन, यो धेरै डिस्कस गर्नु परेन होइन।
क्लासमा मजाले लेखाएर मैले पढाएको छु। यो विषयमा हजुरहरूले टेन्सन गर्नु परेन। यो क्लास खरिदारमा सोध्छ कि नै भन्नुभएको छ। खरिदार तयारी गरेकोलाई नायब सुब्बा नि पढाइरहेको छौँ नि हामीले त। फेरि विद्युत तयारी गरेकोलाई सुब्बाको नि क्लास फ्री हो, खरिदारको नि फ्री हो। एउटा पढ्दा एउटा मटेङ्ग्राले तिनवटा चरा मार्ने भन्छ नि, त्यस्तै हो नि यो त क्लास। यो त पछि अनि खरिदार मात्रै पास गरेर पुग्छ त जिन्दगानीमा? पुग्दैन नि। सुब्बा पढ्ने होला, अधिकृत बन्ने होला। मैले अधिकृत पास गर्दा सोधेको क्वेसन हो बसाइसराई, कुरा बुझ्नु भने अफिसरको थर्ड पेपरमा बसाइसराईको प्रभाव लेख्नुहोस् भनेर सोधेको क्वेसन हो। भनेपछि नजानेर हुन्छ र? खरिदारमा सोध्छ कि नै भनेर हुन्छ र? विद्युत प्राधिकरणमा सोध्छ कि नै भनेर हुन्छ र? जान्नु पर्ला नि कि विद्युत प्राधिकरणको चौथो त पास भएपछि पुग्ने हो र? त्यस्तो हो भने त मेरो भन्नु केही छैन होइन, नभए जान्नु त पर्यो नि यिनी विषयहरू त। ल, यो क्लासमा हामीले चर्चा गरेका छौँ। अनि निष्कर्षमा बसाइसराई निरन्तर प्रक्रिया भएकोले यसलाई रोक्न सकिँदैन, तर व्यवस्थित गर्न सकिन्छ। तसर्थ मुलुकको सन्तुलित विकास, एकीकृत बस्ती निर्माण, व्यवस्थित सहरीकरण र सेवा सुविधा र अवसरको विकेन्द्रीकरण जस्ता पक्षमा ध्यान दिनु आजको आवश्यकता। मान्छे जहाँ छ त्यही नै सेवा सुविधा अवसर लगिदियो भने त त्यो बसाइ सर्दैन। मलाई मेरो जागिर गुल्मीको मदानेमा हुन्थ्यो भने म यहाँ किन आउँथेँ र? कुरो यो कोलाहल, यो प्रदूषण होइन, हजुरको सहरमा मानवीयताको पक्ष के अलिक ब्लर हुँदै जान्छ होइन। गाउँमा गाडा हुन्छ नि, माया प्रेम आत्मीयता मानवीयता सबै प्रकृतिसँगको सन्निकटमा बुवाआमा सँगै बसेर होइन, गाउँमा आफू हुर्केको आफ्नो अट्याचमेन्ट जहाँबाट म पाइला सर्न सिकेँ होइन, त्यही ठाउँमा योगदान दिन्थेँ होला नि। हजुरको भन्न खोजेको बसाइसराईलाई रोक्नु कसैलाई म तिमी गुल्मीबाट काठमाडौँ आउन पाउँदैनौ भनेर हुँदैन साथीहरू, कुरा बुझ्नु भने हुँदैन। तर मलाई वातावरण सिर्जना गरिदियो भने चाहिँ म गुल्मी नै बस्छु क्या, त्यस्तो यो चाहिँ निष्कर्षमा लेख्न सकियो। यस्तोमा यस्ता कुराहरूमा चाहिँ मिलाएर लेख्दा पनि हुन्छ, ठ्याक्कै मैले भनेको नै गर्नुपर्छ भन्ने छैन। त्यो साउन्ड अन गर्नु त। अनि एउटा भर्खरै जानकारी आयो, यो नेपाल टेलिकमले हजुरको ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ। तपाईँहरू कोही साथीहरू नेपाल टेलिकमको चौथो तहमा आबद्ध भएर सरकारी सेवामा प्रवेश गर्नुहुन्छ भने यो 3S education नेटवर्कबाट क्लासहरू सञ्चालन भइरहेको छ। हजुरको असाध्यै राम्रो जागिर छ है एनटिएसको, के अरे एनटिसीको। अब मेरो पारिवारिक रूपमा नि मेरो आफ्नै भाउजू एनटिसीको के अरे नेपाल टेलिकमको हजुरको छैटौँ तहमा प्रशासकीय अधिकृतको रूपमा काम गर्नु छ। जागिर सेवा सुविधा हजुरको हरेक हिसाबले राम्रो छ। त्यो भएर तपाईँहरूले क्लास अब जीके यहीँ पढिराख्नु भएको छ, सन्तोष सरले जीके हेर्नु छ होइन, र एनटिसीको क्लास गर्न चाहनुहुन्छ भने क्लासहरू छिट्टै रन हुन गइरहेका छौँ। हजुरहरूले जानकारी गराउनु होला, इनरोल हुन सक्नुहुन्छ। उस प्रिटेस्ट चाहिँ पास गर्नुपर्छ। ल, पास गरिसकेकोले केही भएन। रिटर्न एउटा छ सेकेन्ड पेपर। हजुरको धेरै कुराहरू यता पनि मिल्छन् क्या र तपाईँहरूको संविधानका कुराहरू, कार्यालय व्यवस्थापनका कुराहरू, बजेट योजनाका कुराहरू धेरै मिल्छन्। मैले भने मेरो आफ्नो भाउजूले सेक्सन अफिसरको तयारी गर्नुभएको थियो, तर उता नाम निस्क्यो, सेक्सन अफिसरमा निस्किएको थियो, पछि उतै जागिर खानुभयो टेलिकमतिर। घर पाएक सरुवाको हिसाबले अब मान्छेले जहाँ कम्फर्टेबल हुन्छ त्यहीँ जागिर खाने हो। असाध्यै राम्रो सेवा सुविधाका हिसाबले ठिक छ है जागिर, नेपाल टेलिकमको जागिर अब असाध्यै राम्रो छ। र कोही इनरोल हुन चाहनुहुन्छ भने, कसैले क्लास लिन चाहनुहुन्छ भने 3S education नेटवर्कको प्लेटफर्म युज गर्न सक्नुहुन्छ। जीके सन्तोष सरले पढाउनु छ, म्याथ सुरेश सरले हेर्नुहुन्छ, आइको हाम्रो ईश्वर सर हुँदै हुनुहुन्छ। रिटर्न चाहिँ अब टेलिकमकोमै कार्यरत सरहरूले र नायब सुब्बा खरिदारसँग मिल्ने टपिकहरू चाहिँ हामीले पनि गाइड गर्छौँ होइन।
हजुर हामी मिलेर सरकारी सेवा प्रवेश गर्न सक्छौँ होइन, हामीले हजुरको केही सहयोगी बन्न सक्छौँ कि भन्ने मनसायले यो कुरा गरिएको, यहाँ संस्थाले भनेको कुरा मैले जानकारी दिएँ है। ल, नेपालमा योजनाबद्ध विकास प्रणालीको समीक्षा गर्नुहोस् भनेर यो क्वेसन चाहिँ मैले अलि मजाले एकपल्ट तपाईँहरूले हेर्नुहोस् त। नेपालमा योजनाबद्ध विकास प्रणालीको समीक्षा गर्नुहोस् भनेर थोरै यो नपढाएको टपिक हो, एकछिन तपाईँहरूले सर हेर्नुहोस् होइन, अनि म आइहालेँ। कहाँ छ खाजा? ल, योजनाबद्ध विकास प्रणालीको समीक्षा गर्नुहोस् भनेको छ। समीक्षा भनेको यो पहिला क्वेसन बुझ्नुपर्छ है, हजुरहरूले क्वेसन बुझ्नु। छैटौँ तहको चाहिँ क्लास हुँदैन, हजुरको नन ग्याजेटेडको क्लास हुन्छ, ग्याजेटेडको हुँदैन, छैटौँ क्लासको क्लास भइरहेको छैन। ल, यो क्वेसन चाहिँ अलिक क्रिटिकल्ली बुझ्नुपर्छ। समीक्षा गर्नुहोस् भन्यो भने त्यसका राम्रा कुराहरू, नराम्रा कुराहरू, हामीले योजनाबद्ध विकास थालेदेखि के के राम्रा कुराहरू भए, के के उपलब्धि हामीले अपेक्षा गरेका थियौँ त्यो हासिल भएन र अबको बाटो के हुन्छ, तीन चरणमा लेख्ने हो साथीहरू। कुरा बुझ्नु भने कुनै पनि कुराको समीक्षा गर्नुहोस् भन्यो भने राम्रो, नराम्रो अनि अबको बाटो के हुन्छ भनेर लेख्ने। 2013 सालबाट नेपालमा योजनाबद्ध विकास प्रणालीको सुरुवात भएको। योजना भनेको विकास व्यवस्थापनलाई मार्गदर्शन गर्न तर्जुमा गर्ने दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य र रणनीति सहितको खाका हो। कुरा बुझ्नु भने it's all about what to do, when to do, how to do होइन, तपाईँले के गर्ने, कसरी गर्ने, कति साधन स्रोतमा गर्ने भन्ने विषयको पूर्व जानकारी सम्बन्धित व्यवस्थित खाकालाई योजना भन्ने गरिन्छ। हजुरको यो एक किसिमको सपना नै हो होइन। हजुरको योजनालाई साकार पार्ने कुरा भनेको बजेट हो। हामीले सपना नदेखी त फेरि कल्पना नगरी त पुरा पनि हुँदैन। तर आगामी वर्ष के कस्ता कार्यक्रम गर्ने, नीति कार्यक्रम सञ्चालन गर्ने, हाम्रो अवस्था के छ होइन, डेटा बेस्ड भएर राज्यले चाहिँ हजुरको विकास व्यवस्थापनले मार्गदर्शन गर्न के गर्छ, दीर्घकालीन सोच, लक्ष्य, उद्देश्य, रणनीति सहितको खाका बनाउँछ। त्यो चाहिँ के हो? योजना हो। यो सीमित साधन स्रोतको अधिकतम प्रतिफल हासिल गर्न राज्यले अर्थतन्त्रमा गर्ने विवेकपूर्ण हस्तक्षेप पनि हो होइन। इट्स यो intervention of government to economy है। हजुरको यो सरकार राज्यको लक्ष्य र उद्देश्य हासिल गर्नको लागि, प्रतिफल हासिल गर्नको लागि राज्यले अर्थतन्त्रमा गर्ने विवेकपूर्ण हस्तक्षेप पनि हो। नेपालमा योजनाबद्ध विकासको समीक्षा गर्नुहोस् भनेको छ। नेपालमा 2013 सालदेखि योजनाबद्ध विकास प्रणाली हजुरको आत्मसात गरिएको हो। त्यस यता 15वटा योजना कार्यान्वयन भई हाल 16औं योजना कार्यान्वयनको चरणमा रहेको छ। यस सन्दर्भमा नेपालको योजनाबद्ध विकास प्रणालीलाई निम्नअनुसार प्रस्तुत गर्न सकिन्छ होइन। नेपालको योजनाबद्ध विकासका केही उपलब्धि छन्, समीक्षा भनेपछि राम्रा काम केही छन्, हजुरको धेरै कुरा राम्रा हुँदै गएका छन्, केही समस्याहरू पनि छन् र आगामी बाटो सुधारको बाटो पनि हजुरको यस्तो हुन्छ भनेर भन्ने हो। विकास व्यवस्थापनमा सुधार हुँदै गएको छ हाम्रो कुरा बुझ्नु भने अहिले ई टेन्डरका कुराहरू आएका छन् होइन, घरमै बसेर हजुरको ठेक्का प्रणालीमा आबद्ध हुन सकिन्छ। हाम्रो धेरै कुराहरू मोनिटरिङ एन्ड इभ्यालुएसनको प्रोसेस हाम्रो सुधारिएको छ होइन, इन्टरनल चेक एन्ड ब्यालेन्स राम्रो भएको छ। विकास व्यवस्थापनमा हामी सुधार हिजोको अवस्थाभन्दा आज धेरै सुधार भएको छ। तपाईँले हेर्नुभयो भने 13 सालबाट योजनाबद्ध विकास सुरुवात भएको, इभन 46 साल अगाडि र पछाडि हेर्नु भने धेरै कुरा चेन्ज भएको छन्, ड्रास्टिक चेन्ज भएको छ होइन। तब अस्ति एकजना मनोज ग्यावली भन्ने नोबेल ब्याङ्कको सिइओ हुनुहुन्छ, उहाँले राख्नु भएको थियो कि डेटाहरू हामीले देशमा केही भएन भन्छौँ, तर तथ्यगत रूपमा यिनै यिनै कुरा 46 सालभन्दा अगाडि यस्तो थियो, अहिले यस्तो छ भनेर राख्नु भएको थियो तथ्यगत रूपमा नै। मलाई पनि मन परेको थियो, भन्न खोजेको त्यो भनेको विकास व्यवस्थापनमा सुधार हुँदै गएर यस्तो कुराहरू भएको। शासकीय गतिविधि र सेवा प्रवाह सुधारीकृत अवस्थामा छ। सर्भिस डेलिभरी अहिले के हुन थालेको छ, पिपुल सेन्ट्रिक हुन थालिएको छ, अथवा हजुरको जनकेन्द्रित, जनसमर्पित र समर्थित सेवा प्रवाहलाई जोड दिएको छ। हामीले सूचना प्रविधिको अप्टिमम युटिलाइज गर्ने पाटोलाई आत्मसात गरेका छौँ। सूचना प्रविधिमा आइसिटी रिलेटेड इन्फ्रास्ट्रक्चर नै बनाउँदै गएका छौँ। आज हजुरको लाइन बस्ने कुराहरू धेरै कम भएका छन्। घरमै बसेर बिजुली पानीको बिल तिर्न सकिन्छ होइन। हजुरको हाम्रो मोबाइलमा के छ, आफ्नो ड्राइभिङ लाइसेन्सहरू मोबाइलमा देखाउन सकिन्छ। धेरै कुराहरू लोकसेवाको फर्म घरमै बसेर भर्न सकिन्छ, राजस्व तिर्न सकिन्छ, कर तिर्न होइन, यिनी कुराहरू भएको छन्। पूर्वाधार विकास र विस्तारले गति लिएको छ। जनचेतना कन्सियसनेसको लेभल एकदम हाई भएको छ पछिल्लो समय। विकासमा नागरिक संलग्नता बढ्दै गएको छ। हाम्रो पार्टिसिपेटरी बेस्ड हजुरको के छ, प्लानिङ प्रोसेस भइरहेछ। जनता हरेक योजनामा चासो राख्न थालेका छन्, सहभागी हुन थालेका छन्। जनताको जीवनयापन सहज बन्दै गएको छ। मैले मेरो गाउँबाट सदरमुकाम आउँदा 8 घन्टा हिँडेर आउनु पर्थ्यो, अहिले आधा घन्टामा म मेरो गुल्मीको सदरमुकाम तमगासबाट मदाने गाउँपालिकामा पुग्छु। भनिसकेपछि हाम्रो पूर्वाधार विकासको रथले गति लिएको छ होइन। हाम्रो जीवन सहज बन्दै गएको छ। खानेपानी पहिला हामीले सानोमा पढ्दा आमाहरूले गाग्रीमा हजुरको त्यो पँधेरोमा गएर पुरा लाइन बसेर गाग्रीमा पानी भर्नु पर्थ्यो। आज एउटै घरमा दुईवटा धारा छन्, बिजुली छ, वाइफाई छ गाउँ गाउँमा होइन। बाटो सदरमुकामबाट आधा घन्टा पुगिन्छ, पिच बाटो छ गाउँमा। त्यस्तो कुराहरू भनेको जनताको जीवन आज गाउँको उत्पादनले मूल्य पाइरहेको छ, त्यस्तो छ। दिगो विकासका लक्ष्यलाई आत्मसात गरिएको क्षेत्रगत रूपमा हेर्नुहुन्छ भने तथ्यगत रूपमा गरिबी घटेको छ साथीहरू, रोजगारी अभिवृद्धि हुँदै गएको छ, साक्षरता दर र विद्यालय भर्ना दर बढ्दै गएको छ, सहरीकरणमा विस्तार भएको छ, सूचना सञ्चार प्रविधिको क्षेत्रमा हामीले उल्लेखनीय सुधार गरेका छौँ। कुरा बुझ्नु भने आइसिटीमा भोकमरी घट्दै गएको, कृषि क्षेत्रको व्यावसायीकरणमा वृद्धि भएको, बाल मृत्यु दर र मातृ मृत्यु दर के भएको छ, न्यूनीकरण भएको छ होइन। यस्ता कुराहरू छन्। यिनी चाहिँ राम्रा कुराहरू, केही भएन भन्दा पनि यिनी यिनी कुराहरू राम्रा भएको छन्। हिजोका दिनमा भन्दा योजनाबद्ध विकास थालेर नै हामीले यस्ता कुराहरू उपलब्धि हासिल गरेका छौँ। यो तथ्यगत रूपमा पनि लेख्दा हुन्छ है, हजुरको गरिबी ठ्याक्कै यहाँ पुग्यो, साक्षरता दर यति छ भनेर यिनमा फ्याक्ट राखिदिँदा नि मजाले हुन्छ। बाल र शिशु मृत्यु दर यति छ भनेर तपाईँहरूले फर्स्ट पेपरमा पढेको कुरालाई यहाँ ल्याएर इन्कर्पोरेट गर्दा नि हुन्छ। र केही चाहिँ कमी कमजोरी छन् हजुरको, यसको समीक्षा गर्नुपर्दा योजनाबद्ध विकासमा केही कमी कमजोरी देखिएका छन्। दिगो सोचमा आधारित योजना निर्माण विगतमा भएन होइन, हामीले 15 योजनाबाट मात्रै थालेका छौँ। नीति योजना कार्यक्रम बजेट बिच उति सङ्गति हुन सकेन, एकातिर बजेट अर्कोतिर योजना होइन, त्यस्तो टाइपको टाइअप भएको छैन। वस्तुनिष्ठ र कारण अथवा योजना तर्जुमा गरियो भने सरकार चेन्ज भएसँगै अर्को वर्ष बजेट नदिने त्यस्तो प्रवृत्ति छ क्या, राजनीतिक प्रतिशोध साध्ने होइन हजुरको त्यस्तो छ। वस्तुनिष्ठ र कार्यान्वयनयोग्य योजना निर्माण हुन नसक्नु, हाम्रो क्षमता, वास्तविक कर्मचारी तन्त्र, ब्युरोक्रेसीको कार्यान्वयन गर्न सक्ने सक्षमता, हाम्रो वित्तीय सक्षमता होइन, कति खर्च गर्छौँ त्यस्ता विषयलाई ध्यान दिनु। हाम्रो प्राइभेट सेक्टरको कम्पिटेन्सीको लेभल कहाँ छ, कस्तो कामहरू गर्न सक्छ सक्दैन, त्यस्ता कुराहरूलाई ध्यान नदिई के छ धेरैभन्दा धेरै चाहिँ हाम्रो अलि कल्पनामा आधारित भएर भावनामा बगेर योजना तर्जुमा गर्ने प्रणाली छ। योजना कारण वातावरण सिर्जनामा पर्याप्त ध्यान नदिनु, कुनै बाटो पुल बन्दै गर्दा त्यहाँ अवरोध हुने, स्थानीयहरूले मुआब्जामा समस्या क्रिएट गर्ने, कुनै जलविद्युत बन्दै गर्दा जान जान होइन राज्यसँग बार्गेनिङ गर्ने, त्यस्ता कुराहरू छन्। परिणात्मक रूपमा गरिबी घट्दै गए तापनि यसको गुणात्मक पक्ष सन्तोषजनक छैन। हामीले अङ्कमा गरिबी घटायौँ होला, तर धनी र गरिब बिचको खाडल झन् भयावह अवस्था छ। धनी झन् धेरै धनी बन्दै गएको, गरिब झन् चाउरिँदै गएको अवस्था छ साथीहरू। भ्रष्टाचार र अनियमितता वृद्धि हुँदै जानु पछिल्लो समय सुन्नु भएको छ। भ्रष्टाचार अनियमितताका कारण यत्रो ठुलो देशले के गर्नु पर्यो, जेनजी प्रोटेस्ट हजुरको फेस गर्नु पर्यो, राज्यका संरचनाहरू ध्वस्त भए, यो समस्या छ। गरिबी र अविकासको दुष्चक्र कायमै रहनु हजुरको भिसियस साइकल अफ पोभर्टी छ हामी माथि। हजुरको सन्तुलित विकासको रथले गति लिन नसक्नु, विकासमा सन्तुलन कायम गर्नु तर राजनीतिक दबाब प्रभावका आधारमा योजना छुट्याउने, बजेटहरू एलोकेट गर्ने होइन, जहाँको मान्छे अर्थमन्त्री छ मन्त्री छ त्यहाँको योजनालाई पैसा दिने, बढी बजेट छुट्याउने, त्यस्तो छ। त्यस्ता समस्याहरू छन्। यिनी समस्या हुन् हजुरको। अनि अबको बाटो चाहिँ समीक्षा गर्नुहोस् भनेपछि अपेक्षित स्तरमा रोजगारी सिर्जना गर्न सकेको छैन। सरकारी जागिरतर्फ प्रत्येक वर्ष आवेदन दिनेको सङ्ख्या बढिरहेछ। सरी, प्रत्येक त्यो भनेको हाम्रोमा बेरोजगारीको दर जहिलेसम्म सरकारी जागिरतर्फ आकर्षण एकदम बढी हुन्छ नि, 3 जना चाहिने 3000ले फर्म भर्छन्, 30 जना चाहिने 30,000ले फर्म भर्छन्, त्यो देशमा बेरोजगारी अत्याधिक छ भन्ने हो। हजुरको लोकसेवाको डेटाले नै पुष्टि गर्छ। हाम्रो अपेक्षित रूपमा रोजगारी सिर्जना गर्न सकेका छैनौँ। विगतका योजनाबाट पाठ सिक्दै चालु योजनाले केही सुधारात्मक कदम गरेको छ। राम्रा पक्षहरू चाहिँ दिगो सोचमा आधारित योजना निर्माण गर्न थालिएको छ। नीति योजना, कार्यक्रम, परियोजना र बजेट बीच टाइअप सङ्गति गरेर मध्यकालीन खर्च संरचनालाई ध्यान दिएको छ। कार्यान्वयन योजना निर्माणमा प्रयास गरिएको छ। राष्ट्र निर्माणमा समृद्धि र सुखका सूचकहरू गर्न थालेको छ, निर्धारण गर्न थालेको छ। र अबको बाटो के हुन्छ भन्दा 10 मार्क्सको क्वेसन आएको भएर अबको बाटो चाहिँ हामीले विगतमा योजनाबाट केही सफलता हासिल गऱ्यौँ, केही कमी कमजोरी भए, चालु योजनाले यस्ता विषयमा ध्यान दिएछ र हाम्रो अबको बाटो यस्तो हुन्छ भनेर योजनाबद्ध विकासको समीक्षा गर्ने हो। आवश्यकता र यो पछि मैले क्लासमा पढाउँछु है, नपढेको साथीहरूलाई मजाले लेखेर पढ्छौँ, तपाईँहरूलाई होमवर्क दिन्छु, कपी चेक गर्छौँ हामीले होइन, 2-3 चरणमा क्लास सम्पन्न गर्छौँ। यो वरी नहुनुहोस्। यो फिडब्याक क्लास भनेको जस्ट फर्मेट बेस्ड लेख्नु होला, हजुरहरूले कन्फिडेन्स बिल्डअप गर्नु होला। जानिसकेको साथीको कपी चेक गरिदिन्छु, एन्सर फिडब्याक दिन्छु होइन। नजानेको साथीहरूले एउटा निश्चित फर्मेटमा 17.5 मिनटभित्र अथवा सक्नुहुन्छ भने 15 मिनटभित्र एउटा फर्मेट बेस्ड एन्सर लेख्नुहोस् भनेर ब्याकग्राउन्ड कसरी क्रिएट गर्ने, पोइन्टहरू कसरी लेख्ने, निष्कर्ष कसरी लेख्ने भनेर मात्रै यो क्लास तपाईँहरूलाई अभ्यस्त बनाउनको लागि गरिएको होइन। यसबाट थप बुझ्ने जान्ने कुरा चाहिँ हामीले क्लासमा लेखेर बोर्डमा मजाले तपाईँहरूलाई अभ्यास गराएर पढ्छौँ, त्यहाँ सिकिहाल्नुहुन्छ होइन। यहाँनिर के भयो, विवेचना र समीक्षा भन्यो भने लगभग उस्तै हो बालेन सर, विवेचना र समीक्षा उस्तै हो है। ल, अबको बाटो चाहिँ आवश्यकता र प्राथमिकताका आधारमा कार्यान्वयनयोग्य योजना तर्जुमा गर्नु। मैले जुन हजुरको इम्प्लिमेन्ट गर्न सक्छु, जुन व्यवहारमा लागू गर्न सक्छु, जुन ब्युरोक्रेसीले त्यसलाई एक्सेप्ट गर्छ, इन्टरनलाइज गर्छ, त्यतिको मात्रै बनाउनु पर्यो होइन। कार्यान्वयन गर्ने निकाय जनशक्तिको क्षमता सबलीकरण गर्नु पर्यो। हामीले योजना ठुला बनाइदिएर कार्यान्वयन नै हुँदैन भने त्यो त कागजी घोडामा रूपान्तरण हुन्छ। कागजको घोडा दौडिन सक्छ र सक्दैन नि होइन। कार्यान्वयन नभएको योजना त एउटा कागजको घोडा नै हो, कुरा बुझ्नु भने त्यस्तो हुन्छ। मध्यकालीन खर्च संरचनालाई प्रभावकारी बनाउने, यो भनेको योजना र बजेट बीच तालमेल कायम गरेर एमटिएफलाई प्रभावकारी बनाउने, योजना कार्यान्वयनको वातावरण निर्माण गर्ने, यो राज्यले गर्नुपर्छ, कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नुपर्छ साथीहरू। सूचकका आधारमा निरन्तर अनुगमन, मूल्याङ्कन, पुनर्सुधार गर्ने परिपाटीलाई संस्थागत गर्ने। यिनी हेर्नुहोस् त, यो त फेरि कहाँ पनि मिल्छ, बजेटमा नि मिल्छ अबको बाटो होइन। निष्कर्षमा योजनालाई आर्थिक सामाजिक रूपान्तरणको मार्गदर्शनका रूपमा लिने गरिन्छ। यसले हामी कहाँ पुग्ने, हाम्रो लक्ष्य गन्तव्य के हुने, त्यस्तो रूपमा लिने गरिन्छ। योजनाबद्ध विकासलाई थप प्रभावकारी बनाउन तथ्यपरक योजनाको निर्माण, कार्यान्वयनयोग्य वातावरणको सिर्जना, संस्थागत र जनशक्ति सबलीकरण जस्ता पक्षमा ध्यान दिनुपर्छ। हामीले data based plan formulation process बनाउनु पर्यो, कन्ड्युसिभ इन्भाइरोमेन्ट क्रिएट गर्नु पर्यो कार्यान्वयनका लागि, र कर्मचारी जनशक्ति र संस्थाको क्षमता क्यापासिटी इन्हान्स गर्नु पर्यो। इन्स्टिट्युसनल एज वेल एज हजुरको पर्सनल क्यापासिटी के गर्नु पर्यो, इन्हान्स गर्नु पर्यो। त्यो गर्न सकियो भने राम्रो हुन्छ भनेर हामीले यसरी लेख्छौँ होइन। आजको क्वेसन लगभग यति थियो। अब हजुरहरूले यसरी लेख्नुहोला। हामीले अब भोलिदेखि नियमित क्लास गरिहाल्छौँ, संविधान पढेर सिद्धाएका छौँ। अब भोलिदेखि सूचनाको हक र पारदर्शिता हामीले कन्टिन्युसली गर्छौँ, लेखेर पढ्छौँ, बिस्तारै पढ्छौँ आनन्दले। नबुझेको कुराहरू हरेक साथीको पर्सनल क्वेरिजको के गर्छौँ, सम्बोधन गर्छौँ। हामी त्यसरी अगाडि बढ्छौँ। अब तपाईँहरू कोही नयाँ कोही लाइभ सेसनमा जोडिनु भएको छ र हजुरहरू नयाँ हुनुहुन्छ भने पढिसकेका साथीहरूलाई सोध्नुहोस् कसरी उहाँहरू खुसी हुनुहुन्छ कि हुनुहुँदैन। यदि खुसी हुनुहुन्छ भने तपाईँ हामी सहकार्य गर्ने अवसर दिनुहोस्। हजुर हामी सँगै जोड्यौँ र यो राष्ट्र निर्माणको दिशामा सबै लागौँ र राष्ट्र निर्माणको पाटोलाई हामी जस्तो यङ सकारात्मक सोचले सुसज्जित मान्छेले सबल बनाऊँ र आफ्नो मातृभूमिको सेवा गरौँ, देशलाई अगाडि बढाउँ भन्ने हाम्रो भावना हो होइन। तपाईँहरू पनि जोडिन सक्नुहुन्छ। ल, ल कमला मिसले एकदम इफेक्टिभ छ भन्नुभएको छ, धन्यवाद कमलाजी। अब यो फिडब्याक भन्दा हाम्रो क्लास इफेक्टिभ हुन्छ, फिडब्याक स्क्रिन सेयर गरेर गर्ने हो होइन। म पनि त्यति खुसी हुँदैन फिडब्याकमा, यो लेखेर आएको कुरा पढाउँदा म खुसी हुँदैन, क्लासमा आफै लेखेर तपाईँहरूलाई लेख्न लगाएर कपी चेक गरेर त्यसरी चाहिँ म पनि खुसी हुन्छु होइन। क्लास चाहिँ मलाई एकदम खुसी लाग्छ। हजुरको अब फिडब्याक क्लास त अब स्क्रिन सेयर गर्दा खुसी मिल्दैन नि धेरैलाई होइन, म त खुसी हुँदिनँ, क्लासमा चाहिँ मजाले पढ्छौँ। ल नबुझेको कुराहरू हस् यति गरौँ है आजको लागि। केही छ भने भन्नुहोस् क्यार, हजुरहरूको चासो जिज्ञासा केही छ भने भन्नुहोस्, मैले भनिहाल्छु। केही नबुझ्नु भएको छ भने भन्नुहोस्। ल यसको चाहिँ क्युआर होइन, यसको हजुरको हामीले के गरिदिन्छौँ, तपाईँको ग्रुपमा पठाइदिन्छौँ क्या, यसको त क्युआर छैन यहाँ, ग्रुपमा पठाउँछौँ। ल योगेन्द्र सरले पूर्ण सन्तुष्टि छ भन्नुभएको छ। ल हस् नमस्कार, आजको दिन शुभ रहोस्। आज स्याटरडे पनि हो, happy Saturday to you all. रमाइलो गर्नुहोस्, चिल हुनुहोस्, एकदम आनन्दले मजाले पढ्नुहोस् होइन। नबुझेको कुराहरू मलाई वाट्सएपमा सोध्न सक्नुहुन्छ, मलाई एन्सर लेखेर पठाउन सक्नुहुन्छ, हाम्रो 3S परिवारसँग आबद्ध हुन सक्नुहुन्छ। कसरी तपाईँलाई सहयोग गर्न सक्छौँ, हामी तयार छौँ। हजुर पास हुनु पर्यो। हस् धन्यवाद।